भूपिनको कविता आमाको तस्बिर। यही डल्ले जाँतो झैं फन फनी घुमाएर आफ्नो उमेर अजुली भरि सपनाहरूको घान हालेर तिमीले मेरा लागि घुमाइरह्यौ जाँतो जीवनभरि। दिदीको फेसबुकमा जब देखे तिम्रो तस्बिर, ओहो मलाई कठिन भइरहेछ सास फेर्न, बन्द भए झैं लाग्दैछ रगत बग्न। धमिलो धमिलो सम्झिए मलाई पिठ्यौमा बोकेर तिमीले लोरी गाउँदै जाँतो घुमाएको सम्झिए। सम्झिए उमेरका 5-6 वटा अखेटा चढेपछि मलाई जाँतो नजिकै राखेर तिमीले सुनकेसरी मैयाको कथा सुनाएको, तिमीले मधुमालतीको कथा सुनाएको सम्झिए। मैले जाँतो घुमाउने जिद्दी गर्दा सम्झिए तिमीले स्नेहले भनेको, सक्दैनस् बाबु अहिले, ठेला उठ्छ कलिलो हत्केलामा। जब जाँतो घुमाउन सक्ने भए मेरै जीवनको चक्र घुम्यो त्यही जाँतो झैं र म उड्नु पर्यो सात समुद्र पारी। मेरै जीवनको चक्र घुम्यो त्यही जाँतो झैं र म उड्नु पर्यो सात समुद्र पारी। मलाई डोकाको घाँस माथि राखेर तिमीले उकाली ओह्राली गर्यौ र तिम्रो ढाड कुप्रियो। मलाई सधैँ सुखमा राखेर तिमीले हातमा ठेला उठायौ र तिम्रो भाग्य रेखा मेटियो। अब त फेरिनु पर्थ्यो तिम्रो दैनिकी, तर दिदीले लेखिन् फेसबुकमा, आमाको पृथ्वीमा दुःखको मौसम अझै पनि। तर दिदीले लेखिन् फेसबुकमा, आमाको पृथ्वीमा दुःखको मौसम अझै पनि। आमा, मैले यहाँ दुःखले कमाएको पैसाले म जन्मेको घरको दैलो पोतेनछ, झिसमिसेमै गएर ल्याएनछ पानी पँधेराबाट, गोठको भकारो फालेनछ, घाँस काटेनछ खोरियाबाट, दाउरा ल्याएनछ जंगलबाट। सोचे थिएँ मैले यति कमाएपछि अब त तिम्रा दुःखहरू यसै सकिए होला। अल्सरले बितेका बाबुको झल्को पनि कम हुँदै गयो होला। बचेराहरू गुण छोडेर जानका लागि जन्मन्छन्, बचेराहरू गुण छोडेर जानका लागि जन्मन्छन्। तिमीले चित्त बुझायौ होला आमा। आमा, म यता फसेको छु जीवनको दलदलेमा। आमा, यता म फसेको छु जीवनको दलदलेमा। जति निस्कन खोज्छु यो देशबाट, उति नै जोडले भाँसिन्छु तल, अझ तल, झन तल। उति नै जोडले भाँसिन्छु तल, अझ तल, झनै तल। धेरै ढिला गरेर आत्मसमीक्षा गर्दैछु आमा, मैले तिम्रा लागि केही सोचेनछु, मैले सोचेनछु आमा। तिम्रो दमको रोग, आङ खस्ने बिमार र जातोसँगै एक्लै बरबराएर बाँच्नुपर्ने एउटा जिन्दगीका बारेमा पासपोर्ट, भिसा वा पिआरको चक्कर लगाउँदा लगाउँदा, घर, गाडी र सम्पत्तिको किस्ता तिर्दा तिर्दा मैले बिर्सेछु दुनियाँको सबैभन्दा प्यारो काखलाई। मैले बिर्सेछु दुनियाँको सबैभन्दा प्यारो काखलाई। आमा, छुट्टीको दिन जब आकाश चिर्दै उडिरहेका जहाजहरू देख्छु, सोध्छु यीमध्ये कुनै जहाज मेरो देशमा पनि जान्छ। जब हल्ला गर्दै उडिरहेका कर्याङ कुरुङ देख्छु, सोध्छु यिनीहरूको लस्कर मेरो गाउँमा पनि पुग्छ। म त्यो जहाजको एक यात्री पनि बन्न सकेनछु, म त्यो बथानको एउटा चरा पनि बन्न सकेनछु। आमा, दिदीको फेसबुकमा जब तिम्रो फोटो देखे, म माने फुक्लिएको जाँतो झैँ भएको छु। दिदीको फेसबुकमा जब तिम्रो फोटो देखे, म माने फुक लिएको जाँतो झैँ भएको छु। यही डल्ले जाँतो झैँ फन फनी घुमाएर आफ्नो उमेर अन्जुलीभरि सपनाहरूको घान हालेर तिमीले मेरा लागि घुमाइरह्यौ जाँतो जीवनभरि, जीवनभरि, जीवनभरि।